विद्यार्थी भाइ बहिनीहरूलाई यो इन्टिग्रेसन बाई पार्ट्सको दोस्रो क्लासमा स्वागत छ। आज मैले यो इन्टिग्रेसन बाई पार्ट्सको सेकेन्ड क्लासमा अथवा सेकेन्ड पार्टमा यहाँ केही क्वेसनहरू राखेको छु। यिनीहरूको इन्टिग्रेसन चाहिँ कसरी गर्नुपर्छ भन्ने कुराहरू मैले सम्झाउने छु। इन्टिग्रेसन बाई पार्ट्सबाट 1 2 3 4 5 6 वटा क्वेसनहरू लेखेको छु। अब मैले यिनी क्वेसनहरूलाई कसरी सल्भ गर्ने भनेर म क्रमैसँग यिनीहरूको चाहिँ सल्भ देखाउने छु। हतार नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि अन गर्न नभुल्नुहोला भन्दै म अब फर्स्ट क्वेसनतिर जान चाहन्छु। फर्स्ट क्वेसन यस्तो रहेको छ। यहाँनिर हामीले फर्स्ट क्वेसन यस्तो छ, मैले फर्स्ट पार्टमा सजिलो क्वेसन गरिसकेको छु। यहाँनिर अब यस्तो question, integration over x square cos x dx। मैले यहाँनिर के भने मैले फर्स्ट पार्टमा धेरै इम्पोर्टेन्ट कुराहरू भनिसकेको छु, जसले गर्दा यो पार्टमा चाहिँ हामीलाई केही सहज हुनेछ। त्यही भएर फर्स्ट पार्टलाई हेर्न नभुल्नु होला। अब म यसको कसरी हामीले यसको इन्टिग्रेसन गर्ने भन्ने कुरा गर्छु। हामीले फर्स्ट अफ अल यो इन्टिग्रेसन बाई पार्ट्स गर्नुभन्दा अगाडि साइडमा मैले यो ILATE islet मैले पहिला लेखिहाल्छु। यस्तो लेख्नुको कारण के हो भने हामीसँग यहाँनिर कतिवटा फङ्सन छन्, दुईवटा फङ्सनहरू छन्। एउटा एक्स स्क्वायर छ, अर्को हामीसँग कस एक्स छ। हामीसँग एउटा एक्स स्क्वायर छ, अर्को के छ त कस एक्स छ भने हामीसँग दुईवटा फङ्सनहरू छ। यो दुईवटा फङ्सनहरू मध्ये यो फर्स्ट पार्टमा कस्तो फङ्सनहरू हो भनेर मैले सबै बताएको छु। यो अल्जेब्रिक फङ्सन र यो ट्रिग्नोमेट्रिक फङ्सन। अब कुन फङ्सनलाई यु मान्ने र कुन फङ्सनलाई भी मान्ने भन्ने कुरा यहाँनिर हेर्दा पहिला ए र टी मध्ये, यहाँनिर यो ए र टी मध्ये कुन पहिला छ भन्दा ए पहिला छ अनि टी छ। जुन पहिला छ त्यसलाई यु मान्ने, जुन पछि छ त्यसलाई हामी भी मान्ने भने यो यु हुने भयो र यो के हुने भयो, भी हुने भयो। हामीलाई इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला पनि थाहा हुनुपर्छ। फर्स्ट पार्टमा मैले एकदमै डिटेल सम्झाएको छु यसको बारेमा। यो इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला फर्स्ट जस्ताको तस्तै, सेकेन्डको इन्टिग्रेसन माइनस एउटा इन्टिग्रेसन एउटा डेरिभेटिभ, यसरी याद गर्ने, एउटा इन्टिग्रेसन एउटा डेरिभेटिभ। अब यो जस्ताको तस्तै, यसरी यो अगाडिको पार्ट जस्ताको तस्तै, you integration भिडिएक्स जस्ताको तस्तै। अब यहाँनिर हामीले ब्राकेट लगाएर डिएक्स थप्यौँ भने यो चाहिँ फर्मुला भयो। अब यसमा हामीले यो यहीँबाट मैले सुरु गरेँ, लेट I is equal to, मैले यहाँनिरबाट सोलुसन सुरु गरेँ, I is equal to यति भयो। अब यसलाई हामी इन्टिग्रेसन बाई पार्ट्स गर्छौँ। अब इन्टिग्रेसन बाई पार्ट्स यहाँनिर हामीले कुनलाई फर्स्ट फङ्सन मान्ने भन्दाखेरि यो एक्स स्क्वायरलाई फर्स्ट फङ्सन मान्ने र कसलाई हामीले के मान्नुपर्ने, सेकेन्ड फङ्सन मान्नुपर्ने हुन्छ। अब नियम अनुसार यहाँनिर यो I is equal to कति हुने भयो त भन्दा हामीले यो आई मानेको, नियमले के भनेछ, फर्स्ट फङ्सन जस्ताको तस्तै सेकेन्डको इन्टिग्रेसन भनेको छु भने फर्स्ट फङ्सन जस्ताको तस्तै, बडो ध्यान दिएर हेरौँ, सेकेन्ड फङ्सनको integration cos x dx second फङ्सनको integration भयो। अब यो सेकेन्ड फङ्सनको इन्टिग्रेसन भइसकेपछि माइनस एउटा इन्टिग्रेसन एउटा चाहिँ डेरिभेटिभ थप्ने, इन्टिग्रेसन र के गर्ने डेरिभेटिभ थप्ने। अब यो पुरैलाई जस्ताको तस्तै लेख्ने, यो x square integration cos x dx, यो याद गर्ने सजिलो तरिका हो। यो एक्स स्क्वायर कस एक्स डिएक्सलाई जस्ताको तस्तै लेख्ने। अब यसको पछाडिपट्टि डिएक्स र हामीले ब्राकेट चाहिँ यहाँबाट के गर्नुपर्छ, बन्द गर्नुपर्छ। अब यो I is equal to कति हुने भयो त भन्दा यो एक्स स्क्वायरको एक्स स्क्वायर कसको एन्टी डेरिभेटिभ के हुन्छ त, कसको एन्टी डेरिभेटिभ मैले दुईवटा ठाउँमा यी फर्मुलाहरूलाई अलरेडी एक्सप्लेन गरिसकेको छु। एउटा ट्रिग्नोमेट्री सरी यो डेरिभेटिभ र एन्टी डेरिभेटिभको फङ्सन मतलब यिनीहरूको फर्मुलाहरूको मात्र एउटा सिरिज छ भने मैले प्रत्येक पार्टमा चाहिँ यिनीहरूको एक्सप्लेन गर्दै आइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले पहिला फर्मुलाहरू पनि बुझ्नुपर्ने हुन्छ। अब यो कस एक्सको एन्टी डेरिभेटिभ हामीसँग साइन एक्स हुन्छ, यो कस एक्सको एन्टी डेरिभेटिभ साइन एक्स भयो, यो माइनसको माइनस। अब यहाँनिर बुझ्नुपर्ने कुरा यो इन्टिग्रेसन जस्ताको तस्तै यसले के भनेको छ त भन्दा एक्स स्क्वायरको डेरिभेटिभ गर्नुहोस् भनेको छ। के को डेरिभेटिभ गर्नुहोस् भनेको छ अरे, d by dx x square. भनेपछि यो एक्स स्क्वायरको डेरिभेटिभ हाम्रो कति हुन्छ, 2x हुन्छ। यो 2 अगाडि आयो र पावरमा 1 घट्यो। डेरिभेटिभको फर्मुला पनि थाहा पाइराखौँ। डेरिभेटिभको सामान्य फर्मुला पावर रुल अनुसार जति छ पावर अगाडि आउँछ र पावरमा 1 घट्छ, यो 2 अगाडि आएर 2मा 1 घटेर 1 बच्यो। अब यो कसको फेरि इन्टिग्रेसन गर्छौँ हामी, के को इन्टिग्रेसन, कसको इन्टिग्रेसन हाम्रो के हुन्छ त भन्दा साइन एक्स हुन्छ। अब यो पछाडिपट्टिको डिएक्स जस्ताको तस्तै हुने भयो। अझै हामीसँग इन्टिग्रेसनमा यहाँनिर यो एक्स फेरि साइन एक्स अझै दुईवटा फङ्सनहरू छ भने यसलाई हामी फेरि अझै कन्टिन्यू गर्नुपर्छ। त्यहाँभन्दा अगाडि एकचोटि यो स्क्रिनसट लिइहालौँ विद्यार्थी भाइ बहिनीहरूले, मैले यसलाई मेट्ने छु, स्क्रिनसट लिइहालौँ। अब यसपछि मैले यहाँनिर देखाउँछु योभन्दा बाँकी पार्ट्सलाई। यो एक्स स्क्वायरको एक्स स्क्वायर साइन एक्सको साइन एक्स जस्ताको तस्तै माइनसको माइनस इन्टिग्रेसन, मैले यसलाई फेरि माथि लेखेँ, यो 2 कन्स्टेन्ट भयो मैले बाहिर लेखेँ। अब एक्स साइन एक्स, यो एक्स साइन एक्सको एन्टी डेरिभेटिभ मैले फर्स्ट पार्टमा पनि गरेको छु, त्यहाँबाट पनि डिटेल हेर्न सकिन्छ र मैले यहाँ पनि त्यो कुरालाई बुझाउने छु। फर्स्ट पार्टमा पनि मैले यसको केही डिटेल चाहिँ बुझाइसकेको छु। अब यहाँनिर हामी हेर्न सक्छौँ त यो आई बराबर I is equal to x square sine x जस्ताको तस्तै माइनस यो 2 जस्ताको तस्तै। अब यहाँनिर पनि फेरि इन्टिग्रेसन बाई पार्ट्स हो, यो अल्जेब्रिक फङ्सन, यसलाई हामी फर्स्ट फङ्सन र यसलाई हामी सेकेन्ड फङ्सन अथवा यसलाई यु, यसलाई हामी फेरि पनि भी मान्छौँ। त्यसको लागि के हुने भयो, फर्स्ट जस्ताको तस्तै सेकेन्डको इन्टिग्रेसन माइनस फर्मुलाको माइनस, माइनस चाहिँ फर्मुलाको माइनस, फेरि एउटा इन्टिग्रेसन थप्ने एउटा डेरिभेटिभ थप्ने। यो मेरो आफ्नो सजिलो सम्झिने आइडिया हो। अब यो पुरैलाई जस्ताको तस्तै लेख्ने, x integration sine x dx जस्ताको तस्तै र लास्टमा एउटा डिएक्स चाहिँ हामीले यो बाहिर थपेको इन्टिग्रेसन बापतको थप्ने भने अब चाहिँ थोरै स्टेप रह्यो। यो एक्स स्क्वायरको एक्स स्क्वायर, यो साइन एक्सको sine x, x square sine x भयो, यो माइनस 2 जस्ताको तस्तै। यहाँनिर अब हामी हेर्न सक्छौँ यो एक्स साइनको इन्टिग्रेसन माइनस कस एक्स, साइनको इन्टिग्रेसन माइनस कस एक्स माइनसको माइनस। अब यहाँनिर इन्टिग्रेसन यो एक्सको डेरिभेटिभ 1 हुने भयो, एक्सको मात्रै डेरिभेटिभ कति हुने भयो, 1 हुने भयो भने साइनको इन्टिग्रेसन माइनस कस एक्स, साइनको इन्टिग्रेसन यसको डेरिभेटिभ यहाँनिर डेरिभेटिभ गर्ने भने चाहिँ 1 भयो र यो साइनको इन्टिग्रेसन चाहिँ माइनस कस भयो, यो पछाडिको डिएक्स जस्ताको तस्तै। यो अरू सबै जस्ताको तस्तै छ। यो एक्स स्क्वायर अगाडिको x square sine x minus 2 जस्ताको तस्तै, यसमा यो माइनस यसलाई यसरी गरौँ माइनस एक्स कस एक्स पनि जस्ताको तस्तै, यो माइनसले यो माइनससँग मल्टिप्लाई हुँदा माइनस माइनस प्लस भयो, यो इन्टिग्रेसन कस एक्स डिएक्स, यो 1 चाहिँ लेख्नु आवश्यक पर्दैन। अब यसभन्दा पछाडि लगभग लगभग सिद्धिन लागिसक्यो। यो एक्स स्क्वायरको एक्स स्क्वायर साइन एक्सको साइन एक्स माइनस, अब यो यहाँनिर ब्राकेट बन्द गर्न पो बिर्सेको रहेछ, यो 2 जस्ताको तस्तै, यहाँनिर यो माइनस एक्स कस एक्स जस्ताको तस्तै प्लस, अब कसको एन्टी डेरिभेटिभ के हुन्छ त साइन एक्स हुन्छ। यसरी हामी प्लस, अब यो इन्टिग्रेसन सिद्धिसकेपछि हामी प्लस सी लेखौँ। अब विद्यार्थी भाइ बहिनीहरूले सिम्प्लिफाईमा यो 2 ले भित्र मल्टिप्लाई गर्न पनि सकिन्छ, यत्तिकैमा छोड्न पनि सकिन्छ। अब एन्टी डेरिभेटिभ चाहिँ यहाँनिर सिद्धियो। योभन्दा पछाडि अब सिम्प्लिफाई चाहिँ हामीले जति सक्छौँ, जस्तै मैले यहाँसम्म गरेँ, यो एक्स स्क्वायरको एक्स स्क्वायर साइन एक्सको साइन एक्स माइनस, माइनसले माइनसलाई मल्टिप्लाई गर्दा प्लस टूले मल्टिप्लाई भयो टू एक्स कस एक्स, यसले यो माइनस टूले यसलाई मल्टिप्लाई गरेँ minus minus plus two x cos x, अब माइनस प्लस माइनस अनि यो two sine x plus c, यति भयो। फेरि अझै योभन्दा अगाडि पनि सिम्प्लिफाई गर्न मन लाग्छ भने यसबाट र यसबाट साइन एक्स चाहिँ हामीले कमन लिएर पनि राख्न सक्छौँ। यो चाहिँ भयो एक्स स्क्वायर कस एक्सको इन्टिग्रेसन। भने यस्तै खालको एउटा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले होमवर्क गर्नुपर्ने हुन्छ। होमवर्क चाहिँ के हुने भयो त भन्दा यो होमवर्क हुनेछ, हामीले कसको गऱ्यौँ भने सेम तरिकाले यही वेमा integration over x square sine x डिएक्सको integration चाहिँ घर विद्यार्थी भाइ बहिनीहरूले होमवर्कको रूपमा गर्नुहोला।
अब हामी दोस्रो क्वेसनतिर जान्छौँ। यो होमवर्कको रूपमा भइसकेपछि हामी दोस्रो क्वेसनमा जान्छौँ। दोस्रो क्वेसन कस्तो रहेको छ त भन्दा क्वेसन रहेको छ x square sine ax plus b dx, यसको चाहिँ इन्टिग्रेसन गर्नुपर्ने छ। यसमा पनि हामीलाई एकदमै सजिलो छ। यो दुईवटा फङ्सनहरू छ यहाँनिर, एउटा एक्स स्क्वायर फङ्सन छ भने अर्को साइन एएक्स प्लस बी, दुईवटा फङ्सन रहेको छ। यहाँनिर हामीले यो पनि याद गर्न सक्छौँ, ILATE, यो एकदमै सजिलो छ। यहाँनिर यो अल्जेब्रिक फङ्सन हो र यो चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन हो। अब यो अल्जेब्रिक फङ्सन र ट्रिग्नोमेट्रिक फङ्सनमा यसलाई हामीले फर्स्ट फङ्सन र यसलाई हामीले सेकेन्ड फङ्सन मान्नुपर्छ। अब मैले के लेख्छु त भन्दा I is equal to कति भयो भने integration over x square sine ax plus b dx, यो हाम्रो आई भयो। अब इन्टिग्रेसन बाई पार्ट्सलाई हामी यहाँनिर गरौँ। इन्टिग्रेसन बाई पार्ट्स गर्दा मैले सम्झाएको कुरा सम्झ्यौँ, यो फर्स्ट जस्ताको तस्तै इन्टिग्रेसन बाई पार्ट्स गर्दाखेरि यो फर्स्ट जस्ताको तस्तै सेकेन्डको इन्टिग्रेसन गर्ने, साइन एएक्स प्लस बी को इन्टिग्रेसन गर्ने, फर्मुलाको माइनस। र अब योभन्दा पछाडिको टर्म याद गर्ने बडो सजिलो तरिका छ। फर्स्ट जस्ताको तस्तै यसमा फर्स्ट जस्ताको तस्तै सेकेन्डको इन्टिग्रेसन गरिसकेपछि अब हामीले योभन्दा पछाडि एउटा इन्टिग्रेसन लेख्ने, एउटा डेरिभेटिभ लेख्ने, अनि त्यसपछि यो सबैलाई जस्ताको तस्तै सार्ने, x square integration sine ax plus b, अब यसलाई ठुलो ब्राकेट डिएक्स, यहाँबाट पनि ब्राकेट दिने। यो चाहिँ फर्मुलाहरू सजिलैले हामीले याद गर्न सक्छौँ। अब यसमा यो एक्स स्क्वायरको जस्ताको तस्तै एक्स स्क्वायर भयो, साइन एएक्स प्लस बी को इन्टिग्रेसन के हुन्छ फर्मुला याद गरौँ। साइन एएक्स प्लस बी को इन्टिग्रेसन के हुन्छ त भन्दा minus cos ax plus b divided by x को कोएफिसिएन्ट कति छ, ए छ भने ए हुन्छ। अब एक्स स्क्वायरको एक्स स्क्वायर भयो, साइन एएक्स प्लस बी को एन्टी डेरिभेटिभको हामीलाई फर्मुला थाहा छ, अथवा यो फर्मुला हामीले अगाडिको पार्टहरूमा पनि एक्सप्लेन गरिसकेका छौँ भने यसको अब के हुने भयो भने minus cos ax plus b divided by a, यसको इन्टिग्रेसन भयो, माइनसको माइनस, यो माइनसको माइनस भयो, यो एक्स स्क्वायरको डेरिभेटिभ, यसले भनेको डेरिभेटिभ गर्ने हो, यो इन्टिग्रेसन जस्ताको तस्तै यो एक्स स्क्वायरको हामीले के गर्नु पर्यो डेरिभेटिभ 2x हुन्छ, र फेरि यो साइन एक्सको, यो साइन एक्स प्लस बीको एन्टी डेरिभेटिभ गर्दाखेरि minus cos ax plus b divided by के हुन्छ त ए हुन्छ। अब यो पछाडिको डिएक्स जस्ताको तस्तै। यो अब हामीले यहाँ भएका कन्सटेन्टहरूलाई बाहिर निकालौँ, त्यसपछि अलि सजिलो हुन्छ। यो हाम्रो यतातिर सिद्धिसक्यो, मैले यहाँनिर फर्मुलाहरू मेटेँ, यो माथितिर मेट्नुपर्छ, एकचोटि यतिलाई स्क्रिनसट लिइहालौँ, यसको स्क्रिनसट एकचोटि लिइहालौँ। ल स्क्रिनसट लिउँ होइन। अब यसपछि के गर्नुपर्छ भन्ने कुरा मैले यहाँनिर माथितिर मेटेर देखाउँछु। यसपछि हाम्रो बोर्ड अलि सानो भयो, त्यही भएर यहाँ माथि देखाउँदैछु। यो एक्स स्क्वायर यो माइनसले मल्टिप्लाई हुँदाखेरि minus x square cos ax plus b, यो मल्टिप्लाई हुँदाखेरि एक्स स्क्वायरको x square cos x plus b को cos x plus b divided a को ए, यो माइनस अगाडिपट्टि मैले मल्टिप्लाईमा लेखेँ, यसमा केही पनि समस्या छैन। अब फेरि यहाँनिर यो माइनसको यो माइनस, यो फेरि बाहिर भित्रको माइनसले मल्टिप्लाई गर्यो भने माइनस माइनस प्लस भयो, यो 2 र यो डिनोमिनेटरमा ए, यो माथि 2 र यो तल चाहिँ ए कन्सटेन्ट भयो, यो 2 बाई एलाई मैले इन्टिग्रेसनभन्दा बाहिर ल्याइहालेँ र इन्टिग्रेसन ओभर एक्स यो माइनसले मल्टिप्लाई हामीले गरिसकेका छौँ यहाँनिर भने cos ax plus b dx बच्यो। अब फेरि यो अगाडि त हाम्रो भ्याइहाल्यो, सिद्धिहाल्यो, यहाँनिर अगाडिको त अब इन्टिग्रेसन भइसकेको छ, यसमा फेरि इन्टिग्रेसन बाई पार्ट्स लाग्ने भयो। यो फर्स्ट फङ्सन र यो पछाडिको यसलाई सेकेन्ड फङ्सन मानेर फेरि हामीले इन्टिग्रेसन बाई पार्ट्स गर्नुपर्ने हुन्छ। यो जस्ताको तस्तै लेखौँ, मैले यसलाई जस्ताको तस्तै लेखेँ, जस्ताको तस्तै लेखेँ होइन, प्लस यो 2 बाई ए जस्ताको तस्तै यो 2 बाई ए पनि। अब यसमा मैले इन्टिग्रेसन बाई पार्ट्स फेरि फर्मुला सजिलो छ किनकि प्र्याक्टिस गर्दा गर्दा जानिन्छ।
फर्स्ट जस्ताको तस्तै यसलाई यु मान्ने, यसलाई भी मान्ने, किनकि यहाँ अल्जेब्रिक फङ्सन पहिला ट्रिग्नोमेट्रिक फङ्सन पछि भएको हुनाले यो यु भयो, यो भी भयो। अब एक्स जस्ताको तस्तै cos ax plus b को एन्टिडेरिभेटिभ र यसभन्दा पछाडि minus antiderivative derivative, minus antiderivative derivative। अब यो अगाडि जे छ सबै जस्ताको तस्तै मैले पछाडि मेट्नु पर्ने हुन्छ। अब यसभन्दा पछाडि यो x integration cos ax plus b dx, फेरि यसको बाहिरबाट पनि अर्को dx भयो। अब यति कुरा बुझिसकेपछि यो स्क्रिनसट लिइसकेको हुनाले मैले यसलाई मेटेँ। अब फेरि हेरौँ, यो फेरि यो अगाडिको पार्ट केही पनि फरक पर्दैन, यो जस्ताको तस्तै मैले यहाँनिर फेरि जस्ताको तस्तै लेखिहालेँ, प्लस यो 2 by a 2 by a नै भयो। यहाँनिर यो x जस्ताको तस्तै फेरि यसको एन्टिडेरिभेटिभ के हुन्छ त भन्दा यसको antiderivative sin ax plus b divided by a हुन्छ यसको एन्टिडेरिभेटिभ, माइनस यो x को डेरिभेटिभ 1, x को डेरिभेटिभ कति भयो 1, र यो cos ax plus b को चाहिँ sin ax plus b divided by a, फेरि यो पछाडिको dx जस्ताको तस्तै। हामीले अब करिब करिब अन्तिम चरणमा छ। यो 1 नलेख्दा पनि हुन्छ, 1 ले मल्टिप्लाई गर्दा केही फरक परेन। यो लास्ट स्टेप हो। अब इजगल टु यो अगाडिको जस्ताको तस्तै प्लस यो 2 बाई ए पनि जस्ताको तस्तै, हामीले यसमा फेरि x sin ax plus b divided by a पनि जस्ताको तस्तै माइनस यो 1 नलेखेपछि अब हाम्रो साइनको एन्टिडेरिभेटिभ भयो, साइनको एन्टिडेरिभेटिभ हाम्रो के हुन्छ त माइनस कस हुन्छ, minus cos ax plus b divided by a यसको एन्टिडेरिभेटिभको, र फेरि यो पहिल्यै अलरेडी भएको यो ए इन्टु अर्को यो ए गरेर a into a a square भयो प्लस सी। अब यहाँभन्दा अगाडि जति विद्यार्थी भाइ बहिनीहरूले सिम्प्लिफाई गर्न सक्नुहुन्छ त्यति गर्नु होला, नभए यतिकैमा यो ए स्क्वायर यसलाई ए गरेर छोड्दा पनि भइहाल्छ। आज अब अलिकति भिडियो लामो भएको हुनाले मैले यति दुईवटा क्वेसनहरू बनाएँ र बाँकी रहेको भिडियोलाई मैले पार्ट 3 मा राख्नेछु। पार्ट 3 पनि हेर्दै गर्नु होला भन्दै मैले आजको क्लासलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।